दाइ के लाइट पुगेन?
यत्रो दुःख दिएर लु दाइ मिलन दाइ यता आउनु है, कान्छा यता उठ्छ मेरो भाइ। ल दाइ बस्नु मिलन दाइ लु यहाँ बस्नु, तपाईँ देखिन्छ नि होइन, अलिअलि यसो देखेन भने उता कान्छा यो चेयर यता उता देख्नु भयो। दाइ यहाँ बस्नु, आऊ यता। त्यो फोटो देखाइदियो होइन, त्यसपछि त्यो सर्यो भने उता भिडियो होइन चल्छ,
भिडियो चल्छ। ओके डन। ल
त्यो साउन्ड के देखा त बस्यो हो, सुनिँदैन, बोलेको त सुनिँदैन, त्यही यसो है
पस्याउनु पनि त पर्छ होला।
खोजेको त हो तर भएन
के हो रे?
के होइन, मिलिरहेको छ नि, फोटो देखाएको
कुन के मिलेन? मिलिरहेछ त सबै।
त्यतिकै देखाएर मात्रै के देखायो के देखायो आउँदैन।
Don't go.
यसको हो, के भयो कता यता उभिनु, यतातिर होला होइन सजिलो।
ओके ल दर्शकवृन्द नमस्कार। अहिले हामी उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 यो आफ्टर टिल्केटामा छौँ र आज हामी स्वर्गीय कमलेम्मा राई, स्वर्गीय फुलमाया राईको आज हामी यो स्मृति सभामा छौँ र अहिले हामी उदयपुर जिल्लाको यो रौतामाई गाउँपालिकामा छौँ र उहाँको सुपुत्र छोरा दिल्ली कुमार राईज्यूले एउटा केही यो सभामा बोल्दै हुन्छ। हामी यो कार्यक्रम औपचारिक रूपमा सुरु गर्न म दिल्ली कुमार राईलाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्ण मेरा आफन्तहरूलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हाम्रो भाइले जसरी भनेको थियो औपचारिक रूपमा, अब यो विशेष गरी त्यस्तो खालको कुनै पनि कार्यक्रम चाहिँ होइन होइन। अब यसमा हामीले अतिथि आसन ग्रहण पनि गराइँदैन होइन, गराउँदिनँ। अनि हामी त्यस्तो कुनै पनि खालको
अलिकति ओर आउन यहाँ, अलिकति यता आएर बोल्नु न, लाइटले भएन, अलिकति अलिक ओर आउनु। ल ओके ओके गो।
कसैलाई हामीले त्यो सम्मान स्वरूप खदामाला पनि लगाइँदैन। यहाँहरूलाई मैले के जानकारी गराउन खोजेको भने यो कार्यक्रम चाहिँ एउटा आमाको कथा, एउटा आमा मार्फत जन्मिन्छौँ र त्यो आमाले एउटा बच्चा हुर्काउनको निम्ति कति धेरै सङ्घर्ष गर्नुपर्छ र कति धेरै दुःख गर्नुपर्छ र एउटा बच्चालाई आफ्नो खुट्टामा उभ्याउनको निम्ति आमाले गरेको ती कष्टहरूको विषयमा म तपाईँहरूलाई केही कुरा बताउन चाहन्छु। र यति बेला तपाईँहरू यहाँ देखिराख्नु भएको छ भावपूर्ण श्रद्धाञ्जली भनेर यो कमलेम्मा राई आमा कमलेम्मा फाउन्डेसन रौतामाई गाउँपालिका 5 तिलकेटार उदयपुर पनि थियो, तर त्यो अर्को फोटोमा चाहिँ त्यो छ, यहाँ चाहिँ यो अलि अर्कै पऱ्यो हुनाले यस्तो भएको छ। र यसको तपाईँहरूलाई बसे पनि यो गाउँको माया अनि तपाईँहरूको सम्झनाले हामी सबैलाई त्यति नै धेरै सताउँछ होला। र मलाई चाहिँ लाग्छ, मलाई चाहिँ धेरै सताउँछ कि जस्तो लाग्छ। म प्रत्येक पटक म जहाँ हुन्छु त्यहाँनिर जे काम गर्छु जस्तो गर्छु, तर मेरो गाउँ अनि मेरो आफन्तहरूलाई म सधैँ सम्झिराखेको हुन्छु।
आमा नमस्ते। दर्शक
त्यो भएको हुनाले चाहिँ मैले मेरो गाउँलाई म जुन देशमा बसे पनि जहाँ जे गरे पनि केही न केही गर्न चाहन्छु। र त्यो हिसाबले चाहिँ अब के गरेर गर्ने त, मेरो गाउँ समाजको निम्ति मैले के गर्न सक्छु त? म जस्तै एउटा मजदुरले मेरो गाउँ समाजको निम्ति के गर्न सक्छु त? म कुनै राजनीतिज्ञ होइन, म कुनै व्यवसायी होइन, म कुनै उद्योगपति पनि होइन। म एउटा मात्रै वैदेशिक रोजगारमा काम गर्ने मजदुर हो। र मजदुर भएको नाताले मैले मेरो समाजमा भइरहेको लाइट बन्द गर, ए लाइट नभन
होइन, अहिलेलाई हुन्छ, नचलाइन्जेलसम्मलाई।
हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ मैले यो एउटा मेरो हाम्रो परिवारले के योजना बनायो भने अब हामीले के गर्न सक्छौँ त भन्दाखेरि एउटा आमाको नाममा एउटा फाउन्डेसन खोलौँ। तर यो फाउन्डेसन पनि हाम्रो यो कुनै पनि दर्ता गरेर नगरपालिकामा गाउँपालिकामा, र यो फाउन्डेसन चाहिँ नितान्त हाम्रो पारिवारिक फाउन्डेसन हो। र यसले यो फाउन्डेसन मार्फत हाम्रो परिवारमा रहेका हामी चारजना छोराछोरी मध्ये बाट हामीले हाम्रो ज्याला मजदुरी गरेर कमाएको केही पैसा यो फाउन्डेसनमा जम्मा गर्छौँ र यो फाउन्डेसन मार्फत चाहिँ हामी हाम्रो गाउँमा जति सक्छौँ। त्यो फेरि यो फाउन्डेसन खोल्नु बित्तिकै भन्ने बित्तिकै के कुरा आउँछ भने गैर सरकारी सङ्घ संस्थासँग सहकार्य गरेर विभिन्न वैदेशिक एनजिओ आइएनजिओसँग मिलेर चाहिँ नाफामूलक यो फाउन्डेसन बिल्कुल होइन। यो हाम्रो पारिवारिक फाउन्डेसन हो। हामीले कमाएको हाम्रो आर्थिक स्रोतबाट जति हुन्छ हामी यो गाउँघरमा भएको पाटी पौवामा धारा राखिदिन्छौँ अनि कुनै पाटी पौवालाई भत्किँदै गरेको पाटी पौवामा हामी एउटा ढुङ्गा थपिदिने काम यो फाउन्डेसन मार्फत। र हामी यो वर्षमा एकपटक यो फाउन्डेसनमा हामीले ज्याला मजदुरी गरेर कमाएको पैसाबाट वर्षमा एकपटक हामी यही गाउँघरको निम्ति केही गर्छौँ। त यही गाउँघरको निम्ति किन गर्छौँ जो हामी कोही पनि यहाँ छैनौँ भने? किनभने यसको एउटा म अलिकति तपाईँहरूलाई यही फाउन्डेसन, यही कमलेम्माको फाउन्डेसन चाहिँ किन बनाउनु पर्यो त भन्ने विषयमा तपाईँहरूलाई के प्रश्न पारौँ भने आमा कमलेम्मा नाम पनि छैन तपाईँहरूलाई, उहाँ नेपाली हो कि भारतीय हो त्यो पनि थाहा छैन। तर उहाँले बताए अनुसार उहाँको पुर्खा चाहिँ खोटाङको डोर्पाबाट इन्डिया भारतको दार्जिलिङ र सिक्किमतिर फिरन्ते जीवन बाँचिरहँदा दार्जिलिङको यो ठाउँमा मेरो आमाको जन्म भएको हामी भन्छौँ र यो चाहिँ बिजनबारी भन्ने ठाउँ हो। र यो बिजनबारीमा मेरो आमा जन्मियो र हुर्क्यो र त्यसपछि त्यहाँनिर सायद उहाँहरूलाई बस्नको निम्ति असुविधा भयो होला र उहाँबाट चाहिँ त्यो आफन्तहरू सबै चाहिँ नेपालको बर्ने झोडा भन्ने ठाउँमा त्यति बेला फडानी भएको तपाईँहरूलाई थाहा होला। त्यो बर्ने झोडा कति सालमा फडानी भएको थियो? सायद 26-27 सालतिर होला कि कति सालमा हो। त्यो बर्ने झोडा फडानी हुँदै गर्दा चाहिँ आमाको बाउहरूले यो ठाउँमा ल्याउनु भएको भनेर हामी आमाले हामीलाई सुनाए अनुसार हामी त्यो कुरा बुझ्छौँ। र बर्ने झोडामै आमाले पहिलो विवाह गर्नुभयो ती हुर्किँदै गर्दा र पहिलो विवाहबाट एकजना सन्तान जन्माउनु भयो। र भनिन्छ हामी हिजोआज पनि त्यो हाम्रो समाजमा देख्छौँ बुहारीलाई अलि धेरै हेला गरिन्छ र त्यो बुहारी मेरो आमाको भनाइअनुसार सासूहरूले चाहिँ एकदमै पीडा दिएको हुनाले आमाले त्यो आफ्नो पतिलाई छोड्नु बाध्य हुनुभयो। र त्यो छोड्दै गर्दा चाहिँ यही डाँडामा जन्मिएको मेरो बडाबाउसँग भेट भयो र त्यो पहिलो पति छोडेर आमाले दोस्रो विवाह गर्नुभयो र यसरी उहाँले दोस्रो विवाह गर्दै गर्दाखेरि उहाँ यो ठाउँमा आउनुभयो र यो ठाउँबाट आफ्नो दोस्रो पतिबाट उहाँले केही सन्तानहरू जन्माउनु भयो र जसको पहिलो नाम थियो कमला र त्यही कमलाबाट उहाँको उम्छानु भनिन्छ होइन। र त्यही कमलेम्मा हुनुपर्नेमा पछि उपभ्रंश भएर हामीले उसलाई कङलङमा भन्ने पनि गर्थ्यौँ, तपाईँहरूलाई थाहा होला होइन। र उहाँ कङलङमा लाई हामीले उहाँलाई चाहिँ अब कमलेम्मा भनेर हामी भन्छौँ, उहाँको नाम पनि थाहा छैन। र मलाई त लाग्छ उहाँको जन्ममिति पनि हामीलाई 2006 साल भन्नुहुन्थ्यो, त्यसैले हामीले उहाँको जन्ममिति पनि मलाई अब कुन महिना कुन बार कति गते भन्ने कुरा चाहिँ थाहा नभएको भने हामीले 2006 साल 6 महिना राखिदिएका छौँ। र यो चाहिँ अब आमाले हामीलाई यो ठाउँमा हामी त्यसपछि बडाबाउ बितिसकेपछि उहाँले आफ्नो देवरसँग विवाह गर्नुभयो र यसरी हामी आमाको 3 पटक विवाह भइसकेपछि हाम्रो अहिले टोटल हाम्रो परिवारमा 4 जना छोराछोरी छौँ। र ती 4 जना छोराछोरीलाई हुर्काउनको निम्ति एउटा आमाले गर्नुभएको दुःखको कथा म तपाईँहरूलाई सुनाउँदैछु। र यो आमा जो हुनुहुन्छ कमलेम्मा, त्यो उहाँले गर्नुभएको धेरै दुःखहरूमध्ये यो तपाईँहरू देख्नुहुन्छ। यो हामी तपाईँहरूले चिन्नुभयो यो कुन ठाउँ हो?
बोक्सेको यो करमगाछीबाट यो पुरानो बाटो बरपिपल, यो मैले याद गरेँ,
होइन, यो बरगासी हो,
बरगाछ।
बरगाछी हो
बरगासी हो, बरगासी।
यहाँनिर एउटा परिवारलाई हुर्काउनु निम्ति आमाले जाँड बेच्नुभयो यो ठाउँमा।
यो ठाउँमा।
यो ठाउँमा जाँड बेच्नुहुन्थ्यो।
बर्गासीमा।
पुरानो बाटो
र यसरी त्यो रुख हामी पनि हिँड्छौँ कि त्यति बेला यो धेरै ठुलो थियो यो रुख। र यसरी गर्दै गर्दाखेरि
एकछिन अरू नबोल्नु है,
यसरी दुःख गर्नुभयो एउटा जाँड बेचेर उहाँले। त्यसपछि हामी अर्को आमाले जाँड बेच्नु भएको हामी ठाउँ देखाउँछौँ, बाबरी माइला लेख्नु
बाबाको भिडियो अलिक आएन के अरे।
आएन, ठिकै छ, भएन भने। र आमाले त्यसरी दुःख गर्नुभएको ठाउँहरू बाबरीमा पनि आमाले आफ्नो परिवारलाई हुर्काउनको निम्ति जाँड बेच्नुभयो। र यसरी गर्दै आउँदाखेरि आज हाम्रो परिवारमा अब तपाईहरुलाई के जानकारी गराउँ भने जानकारी गराउनु पर्ने जरुरी त छैन, तर जब आमा यो ठाउँमा आउनुभयो र यहाँनिर बस्नुभयो हाम्रो बुवासँग, र हामी चारजना परिवारलाई हुर्काउनको निम्ति आमाले धेरै कष्ट गर्नुभयो यही ठाउँमा। र आमाले हामी हुर्काउनको निम्ति एउटा आमाले नाङ्गो खुट्टा केराको भारी बोक्नुभयो। हामीलाई हाम्रो पेट पाल्नको निम्ति आमाले केरासँग विभिन्न अन्नहरू साट्नुभयो। त्यो मलाई चाहना थियो कि मैले पोखरीको धेरै आफन्तहरूलाई बोलाउने रहर थियो, अन्य धेरै ठाउँको जो आमासँग नजिक थियो, जसले हामीलाई सहयोग गर्नुभयो उहाँहरू सबैलाई यहाँनिर मैले बोलाउने योजना पनि बनाएको, तर त्यो सबै कुरा सम्भव हुन सकेन।
यो फोटो
तर जति भेलाउनु भयो आज आइदिनु भयो, यो नै प्रशस्त म ठान्दछु। र यसरी हामी एउटा आमाले हामीलाई हुर्काउनको निम्ति चारजना छोराछोरी हुर्काउनको निम्ति गर्नुभएको कष्ट, र आज हामी जुन ठाउँमा छौँ यो ठाउँमा ल्याउनको निम्ति आमाले धेरै पसिना र पसिना बगाउनु भयो, मेहनत गर्नुभयो। र यसरी आमाले हाम्रो दुःख र कष्ट आफ्नो भुलेर हामीले हुर्काउँदै गर्दाखेरि आमाले जुन दुःख कष्ट गर्नुभयो त्यो दुःख कष्ट गर्दै गर्दा हामी सन्तानहरूले आमाको निम्ति केही पनि गर्न सकेनौँ बाँचिन्जेल। उहाँलाई मैले भन्ने हो भने त मेरो आमालाई एउटा चप्पल पनि किनिदिन सकिनँ मेरो कमाइले। र हामीले हाम्रो परिवारहरूले केही पनि दिन नसक्दै गर्दाखेरि पहिलो छोरी ज्वाइँले उहाँले आफ्नो आमालाई धेरै गर्नुभयो। उहाँहरूलाई आमालाई आर्थिक सहयोग पनि गर्नुभयो, आमालाई एउटा खाली खुट्टा हिँड्दै गरेको आमालाई जुत्तासम्म किनिदिनु भयो। तर मैले केही पनि किनिदिन सकिनँ, मेरो बहिनीले पनि केही किनिदिन सकेन। आमाले धेरै दुःख गर्नुभएको थियो। र ती दुःखको कुराहरू सम्झिँदाखेरि अनि हामीलाई के लाग्यो भने आमाको निम्ति हामीले केही गर्न सकेनौँ, अब के गर्ने त? यति बेला हाम्रो आमा जीवित भइदिएको भए सायद हामीले कमाएको दुई चार पैसाले हाम्रो आमालाई हामी केही गर्थ्यौँ होला। देश विदेश घुमाउन नसके पनि आफ्नो देशको कुनै पनि ठाउँमा घुमाउँथ्यौँ होला, मिठो खाना दिन सक्थ्यौँ होला, एउटा राम्रो लुगा लाउन दिन सक्थ्यौँ।
यो चाहिँ
तर ती सबै कुरा गर्न नसकिराख्दाखेरि अब आमाको निम्ति के गर्ने त? आमाको निम्ति पनि हामीले केही गर्नुपर्छ। आज हामीले ज्याला मजदुर गरेर दुई चार पैसा कमाइराख्दाखेरि हामी के गर्न सक्छौँ त सन्तानले भन्दै गर्दाखेरि चाहिँ हामीले यो फाउन्डेसन खोलेर हामीले आमाको नाममा केही हाम्रो कमाइहरू वितरण गरौँ भन्दै जाँदाखेरि र पहिलो काम हाम्रो परिवारबाट हामीले के गर्दैछौँ भने यो हाम्रो रौतामाई गाउँपालिकाको वडा नम्बर 5 मा भएको 10वटा विद्यालयहरूलाई हामी यो अहिले संयोगवश शिक्षा मन्त्री पनि हुनुभएको छ उहाँ, यो महावीर पुनको किताब हामी ती 10वटा विद्यालयहरूलाई बाँड्दैछौँ। र यो हाम्रो पहिलो प्रयास, किनभने यो किन महावीर पुनकै किताब अनि किन यो विद्यालयलाई नै बाँड्दैछ यो फाउन्डेसनले भन्दाखेरि यो शिक्षासँग पनि जोडिएको कुरा हो। हाम्रो दाइ र दिदीले पढ्नु पाउनु भएन, हामीले त कम्तीमा एसएलसी गर्न सक्यौँ, तर हाम्रो दाइ र दिदीले पढ्न पाउनु भएन। अझै पनि उहाँहरूलाई भन्दाखेरि उहाँहरू पढ्न सक्नुहुन्न। र हाम्रो चाहना के हो भने हाम्रो गाउँघरमा हुने प्रत्येक विद्यालयहरूमा पिछडिएको वर्गहरू जो चाहिँ आर्थिक रूपमा शारीरिक रूपमा अशक्त हुनुहुन्छ, आर्थिक रूपमा उहाँहरू पढ्न पाइराख्नु भएको छैन भने हामीले आउँदो दिनहरूमा हामी त्यस्ता भाइ बहिनीहरूको निम्ति पनि केही आर्थिक सहयोग गर्नेछौँ। र यो मेरो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य राम्रो हुनुपर्छ भन्ने हो। र यो नेपाल अधिराज्यभरि शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्ने हो। त्यही हिसाबले मैले हाम्रो यो फाउन्डेसनले पहिलो काम हामी के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ प्रत्येक विद्यालयहरूलाई यो बाँड्छौँ। तर यो पुस्तक चाहिँ किन त, यो पुस्तक त गाउँपालिकाले बाँडिसकेको छ नि होइन? प्रत्येक तपाईँहरूको विद्यालयमा यो पुस्तक आइसकेको छ, गाउँपालिकाले बाँडेको छ होइन?
रोतामाईले बाँडेको छैन।
बाँडेको छ नि प्रत्येक विद्यालयमा। तर यो पुस्तक त्यो गाउँपालिकाले बाँड्नुभन्दा अगाडि चाहिँ सम्भवतः 2 वर्ष अगाडि चाहिँ मेरो योजना थियो यो त्यो विद्यालयलाई दिने। तर संयोगवश मेरो छुट्टी मिलेन, कहिले के भयो, यो पुस्तक खरिद मैले उतै हुँदाखेरि मेरो प्रिय भाइ अनि हाम्रो वरिष्ठ पत्रकार पनि, जसले सामाजिक अभियन्ता पनि र
एकछिन नबोल्नु त,
बुद्धि चामलिङ एउटा हिमपात दैनिकको
सम्पादक
सम्पादक बुद्धि चामलिङलाई उहाँ पत्रकारिता पनि गर्नुहुन्छ र एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ र समाजमा भइरहेको हरेक कुरालाई उहाँले निगरानी गरिराख्नु भएको छ। उहाँ भाइलाई चाहिँ मैले भनेर यो पुस्तकहरू आजभन्दा सम्भवतः 8-9 महिना अगाडि खरिद गर्नु लगाएको 11वटा, र यो 11वटा पुस्तक हामी हाम्रो वडा नम्बर 5 मा 10वटा विद्यालय छ भने 11वटा किन भन्दै गर्दाखेरि चाहिँ यो 11वटा पुस्तक चाहिँ हामी त्रियुगा नगरपालिका वडा नम्बर यो 16 होइन 15को विद्यालय श्री छामलिङ निमाविलाई पनि दिँदैछौँ।
15।
किनभने त्यो विद्यालयबाट हामीले पहिलो मैले र हामी सम्भवतः सबैले यो गाउँको जति पनि हामी जस्तो छौँ उहाँहरूले पहिलो विद्याको
ग्रहण गरियो।
ग्रहण गर्यौँ त्यो ठाउँबाट र हामीले शिक्षा, औपचारिक शिक्षा हामीले त्यहाँबाट सुरुवात गर्यौँ। र त्यही भएको हुनाले चाहिँ यो पुस्तक हामी त्यो विद्यालय पनि एउटा दिँदैछौँ। मैले त कोसिस गरेँ मेरो छोरीलाई पनि जुन स्कुलमा म पढेँ त्यही स्कुलबाट चाहिँ म अगाडि बढाउँछु होइन। अनि हाम्रै चाहिँ सरकारी विद्यालयबाट मेरो छोरीलाई म उच्च शिक्षासम्म पढाउँछु। तर त्यो जति बोल्नु सजिलो छ त्यति गर्नु सजिलो छैन रहेछ। र आज म आफूभित्र खुसी नहुँदा नहुँदै पनि आफ्नो छोरीलाई प्राइभेट स्कुल पढाइरहेको छु। र यसले गर्दाखेरि मैले कयौँ ठाउँ आफू बोल्न पनि नसकिराखेको अवस्था छ। त्यसैले यी कुराहरूलाई हामीले हेरिराख्दाखेरि आज यी फाउन्डेसन मार्फत हाम्रो पहिलो काम यो हुनेछ र हाम्रो गाउँपालिकाको विद्यालयहरू सायद अहिले सञ्चालनमा नभएको हुनाले यो पुस्तक म तिहारपछि मेरो भाइ वरिष्ठ पत्रकार भनौँ या त एउटा समाजसेवी अनि सामाजिक अभियन्ता बुद्धि चामलिङ राईसँग म हाम्रो वडा नम्बर 5 को प्रत्येक विद्यालयमा गएर हामी यो पुस्तक वितरण गर्नेछौँ। र यो पुस्तक वितरण गर्दै हामी हाम्रो गाउँघर घुम्नेछौँ, शैक्षिक अवस्थाहरू बुझ्नेछौँ। किनभने यति बेला हामीलाई यो गाउँ चाहँदा चाहँदै पनि हामीले छोड्नु परेको छ। हामी भनिन्छ नि, घर चिन्नुलाई घर छोड तर नबिर्स। आज हामी धेरैजना छौँ। संयोगवश मेरो भाइ मिनराज हामी सम्भवतः 7 वर्षपछि पहिलोपटक भेट भएको छ। हामी तपाईँहरू जतिजना विदेशमा, विदेशी भूमिमा ज्याला मजदुर गर्नु जानु भएको छ, उहाँहरूलाई सबैलाई महसुस छ आफ्नो गाउँ र आफ्नो समाज अनि आफू हुर्केको ठाउँको कति धेरै माया हुन्छ। हामी पल पल हामी हाम्रो गाउँ घर अनि आफ्नो साथी सङ्गीहरूलाई हामी सम्झिने गर्छौँ र त्यो सम्झिँदै गर्दाखेरि हामी पनि सक्दैनौँ। यता कोल्टे फर्क्यो, उता कोल्टे फर्क्यो, हामीले खेलेको ठाउँ अनि त्यो हामीसँग हामी स्कुल जाँदै गर्दाखेरिको त्यो बाटोहरू सम्झिन्छौँ अनि हाम्रो साथीहरू सम्झिन्छौँ, हामी खेलेको साथीभाइहरू सम्झिन्छौँ। तर त्यो सम्भव हामीसँग प्रत्येक साथीभाइसँग घर घर गएर सँगै भेट्ने अवसरै हुँदैन। हामी छोटो छुट्टीमा आउँछौँ अनि प्रत्येक आफन्तहरूको घर घरमा गएर एउटै कुरा 100वटा घरमा भनिराख्नुभन्दा बरु समग्रमा हामी भेला भएर एकै ठाउँमा केही कुरा गरौँ ताकि सबै मान्छे हामी एकै ठाउँमा भेला भएर दुःख सुख बाँड्छौँ। त्यही भएको हुनाले विशेष गरिकन मेरो भाइ होइन, अब आज साथी पनि, अनि मिना, अनि त्यसै गरेर भतिज विष्णु, अनि सम्पूर्ण तपाईँहरू यहाँ हुनुहुने उपस्थित सबै विष्णु अनि मिनाको नाम लिइराख्दाखेरि हामी चाहिँ अलिक पर हो कि भन्ने तपाईँहरू नसम्झिनु होला। तपाईँ हामी यही ठाउँमा खेलेर हुर्केको, तर अलिक नजिक भनेको चाहिँ खेलेर हुर्केको, जुत्दै हुर्केको, अनि एउटै चक्लेटमा होइन, एउटै चक्लेट पनि त्यो नाङ्गे चक्लेट फुटाएर चारवटा तिनवटा बनाएर हामीले खाएको चाहिँ यी हो। हाम्रो विशेष गरी सुमन, हाम्रो विष्णु, मिना होइन, हाम्रो माइला पनि छ। त्यो चाहिँ के भने हामी सधैँ सम्झिन्छौँ। कहिलेकाहीँ हामी महादेव थानको पैसा त्यो भेला गरेर आएर हामीले चाहिँ चक्लेट किनेर खाएको होइन, त्यो सम्झना हामीसँग एकदमै धेरै छ। त्यसैले आज हामी वर्षौँपछि भेट भएको छौँ। हामी सामाजिक सञ्जालमा त हामी कुरा गर्छौँ, तर प्रत्यक्ष रूपमा भेट्न पाउँदैन। मैले विष्णुलाई अस्ति नै लिएर आउने विचार गरेँ, अनि र आमाको हामीले के गरेको थियौँ भने आमाको समाधि पनि बनाउने योजना बनाएका थियौँ र विष्णुलाई पनि एउटा कोकुको समाधिमा एउटा ढुङ्गा पनि बोकाउने योजना थियो। तर विष्णु आफ्नै व्यवसायले गर्दाखेरि चाहिँ सम्भव भएन। त्यसैले विष्णुलाई भने, अनि उसको छोरा मेरो नाति प्रज्वललाई मैले लिएर आएँ। प्रज्वल पनि एकदम खुसी हुँदै हामीसँग आयो होइन, उसले धेरै मेहनत गर्यो। अब त्यो फोटो यहाँ देखाउँ, यति धेरै मेहनत गर्यो होइन आमाको। यो मेरो भतिज रोशन अनि प्रज्वल मेरो नाति, त्यो विष्णुले बोक्ने ढुङ्गा त्यो आमाको आफ्नो कोकुको चाहिँ समाधि बनाउँदै गर्दा बोक्ने ढुङ्गा चाहिँ आज नातिले आएर बोक्दैछ। यति धेरै मेहनत गरेर हामीले सोच्यौँ। अनि सम्पूर्ण यो त्यो बनाउनको निम्ति सहयोग गर्नुहुने सबैलाई म एकदमै हृदयदेखि धन्यवाद दिन्छु। र आज तपाईँहरूलाई म के सुनाउँदैछु भने, अब त्यो कमलेम्माले फाउन्डेसन त खोल्यो, त्यहाँनिर त्यो कमलेम्माको छोराछोरी कतिजना, नाति नतिना कतिजना भन्दै गर्दाखेरि मैले समग्र फोटो पनि देखाउन चाहेको थिएँ, तर हाम्रो प्राविधिक गडबडको कारणले गर्दाखेरि आज त्यो सम्भव भएन। र हामीसँग हामी 16जना, एउटा आमाको कोखबाट जन्मिएको हामी 4जनाबाट आज हामी 16जना भएका छौँ। आज 16जनाले एउटा आमाको गर्भबाट जन्मिँदै जाँदाखेरि आज हामी 16जना भएका छौँ। र ती 16जना हाम्रा परिवारहरूमा जन्मेको, फेरि श्रीमान चाहिँ जन्मेको होइन, श्रीमान सहित उहाँको श्री हाम्रो बुवासहित हामी 16जना छौँ। र आमाको कोखबाट जन्मेको 4जना छोराछोरीहरूबाट जन्मेको हाम्रो 15जना हामी हुँदैछौँ। र हामीलाई लाग्छ हामी यहाँ यसरी नाति नतिना, तपाईँहरूलाई अलिकति म पढेर सुनाइदिन्छु। यो माइला लिएर यो श्रीमान मानबहादुर राई हुनुहुन्छ, अनि छोरा बुहारी दिवेश राई, निर्मला राई, दिल्ली कुमार राई, अनि छोरा बुहारी दिल्ली कुमार राई, अस्मिता राई, छोरी ज्वाइँ तुलसा लिम्बू राई भने पनि दिएको, सुरबहादुर लिम्बू र छोरी जुना राई।
सुरबहादुर,
अनि नाति नतिना यतातिर छ, सृजना सुजन लिम्बू, अनुष्का राई, उहाँहरू चाहिँ नातिनी हाम्रो सुजन कान्छा भान्जाले बिहे गरेको र सुजन यति बेला अस्ट्रेलियामा छ भने अनुष्का बुहारी गाईघाटमा आफ्नो पढाइको सिलसिलामा छ।
सुजन लिम्बू,
र नातिनी बुहारी नातिहरू सञ्जय यति बेला युकेमा छ भने रोशन हामीसँगै छ, अनि दिप्सन यति बेला जापानमा छ भने त्यो को हो रिसन यहीँ फेरि हिँडेको छ, बच्चै छ।
रिसन।
नातिनीहरू खुसी यहीँ छ, अनि क्रिस्टिना यहीँ छ र रिम्सा यहीँ छ। र यी परिवार ती एउटा आमाको कोखबाट जन्मिएका आज हामी यति छौँ। र यतिले हामी आमाको नाममा केही गर्नु नसकिराख्दाखेरि चाहिँ हामीले आमाको नाममा हाम्रो कमाइबाट ज्याला मजदुरी गरेर कमाएको आफ्नो केही कमाइबाट ती कुनै बेला हामी आमाहरूलाई एकदमै दुःखमा परिरहेको आमाहरूलाई सहयोग गर्छौँ भने कुनै बेला आमाले फेरि तपाईँहरूलाई के लाग्छ, यसले किन चौतारा र पाटी पौवालाई मात्रै प्राथमिकता दिनु खोजेको छ भन्दै हुनु, त्यहाँको त्यसको कारण के भने मेरो आमाले भारी बोक्दै गर्दाखेरि, खाली खुट्टा हिँड्दै गर्दाखेरि बिसाको ठाउँहरू हामी हाम्रो परिवारलाई थाहा छ। हाम्रो आमालाई ठेस लागेर रगताम्य भएर हिँड्दै गर्दाखेरि तपाईँहरूलाई पहिलो कुरा के भने आल डाँडा तपाईँहरूलाई सबैलाई थाहा छ। त्यहाँ हामी हिँड्दै गर्दाखेरि बाटो कस्तो थियो, ढुङ्गै ढुङ्गा थियो नि होइन। त्यो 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 ठाउँमा मेरो आमाले खाली खुट्टा, हाम्रो आमाले खाली खुट्टा केराको भारी बोकेर पोखरी जान्थ्यो। कैयौँ पटक आमा त्यो बाटोमा रगत चुहाउँदै हिँडेको छ। हामी सानो थियौँ, अब हामी कहिले दिदी जान्थ्यो आमासँग, कहिले दाइ जान्थ्यो, कहिले बहिनी जान्थ्यो, कहिले म जान्थेँ पछि लागेर। र त्यसरी हिँड्दै गर्दाखेरि त्यस्ता ठाउँहरूमा हामी आमाको सम्झनामा केही चौताराहरू बनाउँछौँ। तर यो बखत हामी ती चौताराहरू बनाउँदैनौँ। यो छुट्टी म आएको बेला हाम्रो परिवारले त्यो योजना पनि बनाएका थियौँ, तर त्यसलाई हामीले अलिकति पछि गर्ने भन्ने भएको हुनाले चाहिँ पहिलो हाम्रो काम चाहिँ यो पुस्तक वितरण हुँदैछ। र त्यसपछि हामी क्रमिक रूपमा हाम्रो फेरि यही 5 नम्बरमा मात्रै किन गर्न खोज्यो त, यसले किन उता उता गर्नु सकेन यही 5 नम्बर, किनभने हाम्रो आमाले भारी बोकेर हिँडेको ठाउँ नै यही हो। पोखरी, कालीमाटी, फोक्सिन्टार, धोद्रे पुग्नु भएन, खानी डाँडा होइन, डुकुरचुङहरू, यी सबै ठाउँ जानुभएको छ। र त्यही ठाउँमा गएको हुनाले त्यही ठाउँमा सायद हामीलाई लाग्छ हाम्रो आमाले हिँडेको ठाउँहरूमा, बिसाएको ठाउँहरूमा हाम्रो पहिलो प्राथमिकता हुन्छ कि त्यहाँ हाम्रो आमा जस्तो धेरै भारी बोक्ने आमाहरू, बुवाहरू त्यो ठाउँमा बिसाउनुहुन्छ। हिजो आज भारी बोक्ने चलन छैन, तर घाँस दाउरा गर्ने मान्छे पनि त्यो ठाउँमा उहाँहरूले बिसाएर विश्राम लिन सक्नुहुन्छ। र उहाँहरूको विश्राम मेटिँदै गर्दाखेरि हामीलाई के लाग्छ भने हाम्रो आमाले हाम्रो त्यो भारी बिसाएको छ। यसरी एउटा आमाले आफ्नो सन्तानलाई हुर्काउँदै गर्दाखेरिको दुःख, किनभने प्रत्येक मान्छे एउटा आमाबाट जन्मिन्छ र सबैलाई लाग्छ आफ्नो आमा महान र आफ्नो आमाले मेरो निम्ति धेरै नै दुःख गरेको छ भन्दै गर्दाखेरि चाहिँ, तर हामीलाई के लाग्छ भने हाम्रो परिवारलाई अरू आमाहरूले भन्दा हाम्रो आमाले चाहिँ अलि धेरै दुःख गर्नुभयो जस्तो लाग्छ। किनभने तपाईँहरूलाई यो बारेमा के स्पष्ट गरौँ भने हाम्रो आमा कहाँ जन्मिनुभयो यकिन त थाहा थिएन, तर उहाँले भनेको अनुसार भारतको दार्जिलिङमा जन्मिनुभयो। उहाँले विभिन्न दुःख गर्दै आउँदाखेरि विभिन्न कष्ट गर्ने, एउटा सन्तानलाई हुर्काउनको निम्ति उहाँ जसरी भारी बोक्नु पनि त्यो चाहिँ हाम्रो निम्ति बडा कष्टकर थियो। किनभने हामी जब हुर्किँदै गयौँ आमाले भारी बोक्दाखेरि होइन, त्यो लड्नु भएको ठाउँहरू, त्यो ढुङ्गाहरू, तपाईँ हामीलाई एउटा कुरा मलाई एकदमै चिसो लागेको कुरा तपाईँहरूलाई के सुनाउँछु भने आमा जहिले यो बाटो केराको भारी बोकेर हिँड्नुहुन्थ्यो नि त। आज संयोगवश हाम्रो पेशल दाइ आउनु भएको छ, एकदमै खुसी लागेको छ। उहाँहरूलाई त झन् धेरै थाहा छ। यो बाटो हिँड्दै गर्दाखेरि रातमाटे भन्ने ठाउँमा आमाले केराको भारी लड्दाखेरि, केराको भारीसँग लड्दाखेरि यो यस्तै पछाडिको भागमा चुचो ढुङ्गा पर्दाखेरि तपाईँ हामीलाई महसुस कतिले भएको छ, कति धेरै दुख्छ। त्यो त्यतिकै लड्दा त त्यहाँ ढुङ्गा लाग्दाखेरि कति धेरै, तर त्यो आमाले त्यत्रो भारीसँग त्यो पछाडिँदाखेरि त्यो यस्तोमा चाहिँ त्यो ढुङ्गा पर्दाखेरि कति धेरै दुख्छ। त्यति धेरै दुःख गरेर आमाले हामीलाई हुर्काउनु भयो। र आमाले यो सँगसँगै के भनेर जानुभयो भने हाम्रो आमाले त्यति धेरै पढे लेखेको बुद्धि त होइन आमाको उहाँले, तर त्यो फोटो देखाएर मैले यो फोटोमा अलिकति त्यो तल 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 देखाएर माथि माथि हो त्यो सानो बना। यहाँ एउटा स्लोगन छ यहाँनिर, यहाँ तपाईँहरू देख्नु के लेखेको छ भने आफ्नो प्रशस्तताबाट होइन जे छ त्यो बाटौँ। यो तर यति धेरै मिलाएर त भन्नुभएको थियो। त्यो यो कति बेला भन्नुभयो भन्ने कुरा तपाईँहरूलाई म के क्लियर गराउँ भने आमाले हामी केरा बोकेर जाँदै थियौँ त्यति बेला आमाले झ्याप्रेबासमा केरा बेच्नुहुन्थ्यो
बाबा अलिक पछाडि आउनु त।
र त्यो झ्याप्रेबासमा केरा बोकेर जाँदै गर्दाखेरि हाम्रो आमाले व्यापार गर्नुहुन्थ्यो नि, तर व्यापार गर्दै गर्दाखेरि आमाको कमजोरी के थियो भने उहाँलाई व्यापार गर्नु र यो कुरा हामीलाई कसरी थाहा हुन्थ्यो, हामीलाई त त्यो थाहा थिएन। तर हाम्रो जन्तरे बाजे यति बेलामा स्वर्गीय हुनुभयो, उहाँले के भन्नुहुन्थ्यो भने हाम्रो माइली व्यापार त गर्नुहुन्छ तर उहाँ घाटा नाफा थाहा पाउनुहुन्न। र त्यो भनिराख्दाखेरि मलाई के मनमा लाग्यो भने सायद आमाले हामीलाई दिने खर्च स्कुल जाँदाखेरि 5 रुपियाँ 10 रुपियाँ कहिलेकाहीँ पैसा दिनुहुन्थ्यो। अनि त्यसो गर्दै गर्दाखेरि र अनि आमाले कहिलेकाहीँ हामी देख्थ्यौँ कि कसैले एक बुटको जाँड किन्नुभयो भने अर्को बुटको या आधा बुटको एक्स्ट्रा थपिदिनुहुन्थ्यो किन्ने मान्छेलाई। कसैले त्यति बेला 2 रुपियाँमा 5 कोसा झप्री केरा बेच्थ्यौँ र कहिलेकाहीँ उहाँहरूले 2 रुपियाँको 5 कोसा केरा किन्दै गर्दाखेरि उहाँलाई 7 कोसा 8 कोसा दिनुहुन्थ्यो। त्यो चाहिँ उहाँहरूको बिजनेस गर्नु नजान्ने शैली भनेर जन्तरे बाजेले भन्नुहुन्थ्यो। र त्यही कुरालाई मैले आमालाई केरा भारी बोकेर जाँदै गर्दाखेरि आमा अलिकति कन्जुस गर्ने कि साह्रै दुःख पाइयो, ऋणमा भुसुकै डुबिएछ, त्यसो गर्दाखेरि त बा केही हुन्छ कि तपाईँले केही फाइदा हुन्छ कि भन्दै गर्दाखेरि आमाले मलाई कराउनु भएको थियो। त्यो कहाँ कराउनु भएको थियो भने झ्याप्रे पसलभन्दा यता पहिला त सनलक्षी नानाले पनि पसल गर्नुभएको थियो र त्योभन्दा पर एउटा कुइनेटो छ यस्तो छ, अब त त्यो बाटो पनि छैन। त्यहीँ पुग्दाखेरि यो शब्द आमाले मलाई भन्नुभएको थियो। त यसरी मिलाएर त भन्नुभएको थिएन, के भन्नुभएको थियो भने करा प्रशस्त भएर आफूलाई पुगिसरी भएर तैँले अरूलाई दिन्छ भनेर भन्नुभएको थियो। र मैले त्यो कुरा सधैँ सम्झिरहेँ। अनि पछि अब जब हुर्किँदै गयो आफूलाई पनि के लाग्दै आयो भने आफूभन्दा अलिकति कोही माग्दै गर्दाखेरि, कसैले आफूलाई हात थाप्दै गर्दाखेरि हैन, कसैले सहयोगको अपेक्षा राख्दै गर्दाखेरि, अनि एउटा धर्म ग्रन्थमा पढेको कुराहरू हैन, माग्ने जति हरेकलाई देऊ भनिराखेको कुरा सुन्दाखेरि मनमा कता कता हामीले कसैलाई दिनुपर्छ है, त्यही महसुस भएको हुनाले हामीले यो फाउन्डेसन स्थापना गर्यौँ र यो फाउन्डेसनलाई हामीले कमलेम्मा फाउन्डेसन राख्यौँ र त्यहाँ एउटा स्लोगन हामीले के राख्यौँ भने आफ्नो प्रशस्तताबाट होइन, जे छ त्यो बाटो। किनभने हामीलाई धन सम्पत्तिले कहिले पनि पुग्दैन। अघि दाइले पनि कसले भन्दै हुनुहुन्थ्यो, बिल गेटको कुरा गर्दै हुनुहुन्थ्यो, कसको कुरा गर्दै हुनुहुन्थ्यो, त्यही प्रसङ्गले यति बेला हामीसँग लाग्छ भने यिनीहरू त प्रशस्त पैसा कमाउन थालेछ, धेरै नै कमाउन थालेछ, यिनीहरूले बाँड्न थाले भन्ने पनि लाग्छ। तर त्यस्तो होइन, हामी त्यस्तो कमाउने मान्छे होइन। म त झनै एउटा मजदुर हो। खाडी मुलुकमा कहिले झाडु हाने, कहिले रोड बढारेँ होइन, कहिले टोयलेट सफा गरेँ, कहिले चाहिँ होटेलको किचनहरू सफा गर्दै गर्दै जाँदाखेरि आज अलिक धेरै पैसा कमाउने ठाउँमा पुगेँ र फेरि त्यो धेरै पैसा कमाउने ठाउँमा पुगेर बाँड्न थालेको भने चाहिँ होइन। यो काम चाहिँ मैले पहिलेदेखि अलिअलि गर्थेँ र अब चाहिँ त्यो काम गर्दै गर्दै हामी सामूहिक रूपमा एउटा परिवारको रोहबरमा बसेर एउटा फाउन्डेसन मार्फत हामी सबैले सहयोग गऱ्यौँ भनेर हामीले यो फाउन्डेसन स्थापना गऱ्यौँ। र यो फाउन्डेसन स्थापना गर्दै गर्दाखेरि आज यो भिडियो तपाईँहरूलाई देखाउनको निम्ति यति धेरै दुःख गर्नु, किनभने यसले एउटा आमाको कथा बोल्छ। तपाईँहरू आमाहरू यहाँ हुनुहुन्छ सबै होइन, र विशेष गरी मैले यहाँनिर मेरो तिनजना आमा भन्छु। हाम्रो बसाइ के हुन्थ्यो भने हाम्रो अस्थायी बसाइ थियो नि त। म त्यहाँ माथि जन्मेको भने हाम्रो एउटा झुप्रो यहाँ थियो। यहाँ बस्दै गर्दाखेरि हामी हिउँदो महिनामा लेखमा हुन्थ्यौँ भने, बर्खामा लेखमा हुन्थ्यौँ भने हिउँदो महिनामा हामी बेसीमा हुन्थ्यौँ। र त्यो बेसीमा हुँदै गर्दाखेरि चाहिँ मेरो आमा को थियो भने आमा सँगसँगै कमला फुपू, उहाँ मेरो आमा हो। उहाँले कैयौँ पटक हामीलाई हाम्रो भोक तिर्खा हेर्नु भएको छ। त्यही उहाँ उनीहरू र दुईजना र हामी दुईजना, हामी चारजना र विष्णुहरू त्यति बेला दुईजना थियो, हामी छजनालाई उहाँले केयर गर्नुहुन्थ्यो, खानेकुरा दिनुहुन्थ्यो, भोको हुँदाखेरि तिर्खा हुँदाखेरि हामीले जसरी बाँडेर खान्थ्यौँ त्यो कुरा। र जब हामी बर्खा लाग्थ्यो अनि हामी लेखतिर पस्थ्यौँ, यो लेख भनेको यो र यो ठाउँ पस्दै गर्दाखेरि हामी अलिक नजिक कोसँग हामी राजु दाई, मिना होइन, मिनराज भाइ, हाम्रो माइला अनि उहाँहरूसँग खेल्दै जाने ठाउँै त्यो हुन्थ्यो माथि मालाघरमा। अनि त्यो खेल्दै गर्दै भोको लाग्दै गर्दाखेरि हामीलाई खाना दिने को हुनुहुन्थ्यो? हाम्रो मेघेमा आन्टी हुनुहुन्थ्यो। र त्यसरी हामीलाई, र म सधैँ सम्झिने गर्छु, आज मेरो आमा नभइराख्दा पनि मसँग म आफ्नो आमा मलाई फुपै भए पनि उहाँलाई म आफ्नो आमा सम्झिन्छु। र तपाईँहरू जतिले हामीलाई सपोर्ट गर्नुभएको छ होइन, हाम्रो मैले यहाँनिर पोखरीको धेरैजनालाई बोलाउन खोजेको थिएँ तर त्यो सम्भव भएन, किनभने आमासँग सङ्गत गर्ने, आमाको नजिक भएर अहिले हामी कुरा गर्ने हो भने अहिले गोरेम्पा किप्पा मात्रै हुनुहुन्छ होइन। सानो कान्छा मामा बितेर जानुभयो, ठुलो कान्छा मामा बितेर जानुभयो। उहाँहरूलाई हामी सम्झिन्छौँ, किनभने हामीलाई याद छ हाम्रो आमाकोमा आएर जाँड खानु भएको होइन, उहाँहरूले बोल्नु भएको र सबै तपाईँ आउनुभयो। र आज मैले सम्भवतः मैले सकिनँ, ज्यामिटारको सबै हुनुहुन्छ, तर बुद्धेम्पा बाजेलाई मैले उहाँलाई बोलाएँ, किनभने उहाँ आमाको अलिक धेरै नजिक हुनुहुन्थ्यो जस्तो लाग्छ, माइजू भन्नुहुन्थ्यो होइन। उहाँले धेरै आमालाई सहयोग गर्नुभएको छ। उहाँले कहिले केरा पकाउने सेउला बोकेर ल्याइदिनुहुन्थ्यो होइन, माछा मार्नु हुँदाखेरि उहाँले हामीलाई पिलो अलि धेरै दिनुहुन्थ्यो आमालाई होइन। र त्यति धेरै उहाँलाई मैले बुद्धेम्पा बाजेलाई हामीले बोलायौँ कि बुद्धेम्पा बाजे, किनभने कमलेम्मा अझै पनि हामीसँग जीवित छ। आज उहाँ बितेर जानुभएको 19 वर्ष हुँदैछ र 19 वर्षसम्म धेरैजनाले हामीले बिर्सिसक्यौँ उहाँलाई, तर हामी अब प्रत्येक वर्ष सम्झिनेछौँ र हामीले गर्ने काममा प्रत्येक पटक यो कमलेम्मा आमालाई हामी सम्झिनेछौँ। त्यसै गरी हामी हाम्रो आमाहरू सबैलाई सम्झिनेछौँ। र यो नितान्त तपाईँहरूलाई के जानकारी गर्नु, यो राजनीति होइन, यो कुनै व्यावसायिक रूपले पनि होइन, यो मात्रै एउटा पारिवारिक संस्था हो, फाउन्डेसन हो। तपाईँहरूले अघि पनि जानकारी गराएँ, यो दर्ता गरेर हामी नाफा कमाएर राज्यलाई कर तिर्नेवाला चाहिँ छैनौँ यो फाउन्डेसन मार्फत। तर हामी के गर्न सक्छौँ भने तपाईँहरूमध्ये कसैले यो हेर्दै गर्दाखेरि होइन, हाम्रो पनि बाउ आमाको नाममा पनि हामीले केही गर्नुपर्छ यो वडा नम्बर 5 को निम्ति भन्ने योजना बनाउनु भयो भने चाहिँ तपाईँहरूसँग चाहिँ हामी सहकार्य गर्छौँ, यो फाउन्डेसनले सहकार्य गर्नेछ। किनभने हामीले 5000 एक वर्षमा आमाको नाममा जम्मा गर्न सक्यौँ भने तपाईँहरूको बाउको नाममा आमाको नाममा तपाईँहरूले यसरी गर्नु भने हामी अलि धेरैले हामी यो गाउँको निम्ति त्यो केही गर्न सक्छौँ। तर तपाईँहरूले यो योजना बनाउनु भयो भने चाहिँ हामी त्यो बिल्कुल नाफामूलक, हामीले यो कोषबाट हामी एक कप चिया पनि खाँदैनौँ। जति यो कोषमा जम्मा हुन्छ त्यो कोषमा जम्मा भएको पैसा हामी सबै त्यो जे काम गर्नुपर्ने हामी त्यो काम हुन्छ। र यही जानकारी गराउँदै अनि र यो जानकारी गराउनु सँगसँगै मैले आफ्नो चाहनाहरू, जस्तो यति बेला मलाई के लाग्थ्यो भने हामी हाम्रो देवकुमार दाई यहीँ हुनुहुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो हामी फुटबल खेल्दै गर्दाखेरि त्यो विदेश भाइ कहिले थाक्दैन होइन, हामी रातभरि फुटबल खेल्थ्यौँ नि जर्किने यत्रोमा, अनि म चकचक गरे गरे गर्थेँ अलि सानो, अनि उहाँले भन्नुहुन्थ्यो यो भाइ कहिले थाक्दैन। अनि हामी नाच्दै हिँड्दा पनि कहिलेकाहीँ हाम्रो साथीहरू सुत्थ्यो, म सुत्थिनँ, अनि केही साथीहरू सुत्थ्यो। र हाम्रो मालदाई उहाँले जसरी त्यो उहाँहरूको प्रेरणाद्वारा उहाँले जुन कुराहरू भन्नुभएको थियो त्यो कुराहरूले आज सायद हामी विदेशमा पनि त्यही मेहनत गर्छ। तपाईँहरूलाई के जानकारी गराउँ भने म विदेशमा काम गर्दै गर्दाखेरि लाइक सम्भवतः आज 13औँ वर्ष हुँदैछ। 13 वर्षमा मैले एक दिन अब्सेन्ट गरेको छैन, कम्पनीले दिने छुट्टी बाहेक। त त्यो जुन ऊर्जा होइन तपाईँहरूले दिनुभएको छ, तपाईँहरूको त्यो माया होइन, तपाईँहरूले जुन किसिमको म माथि देख्नुभएको केही देख्नु भएको थियो होइन, यो मान्छे अलिक चकचक गरे पनि अलिक छिटो छिटो हिँड्छ अथवा त्यस्तो थक्दैन भन्ने जुन हाम्रो मालदाईले देख्नु भएको थियो, त्यस्तै अहिले विदेशमा आफ्नो कम्पनीहरूको जुन हामी गधा भएर काम गरिरहेको छौँ नि, त्यो गधै भएर म काम गरिरहेको छु। र त्यसरी हामी गर्छौँ। र यी काम गरिराख्दाखेरि तपाईँहरूलाई भेला गर्दै गर्दाखेरि चाहिँ मेरो चाहना के भने तपाईँहरूसँग अब तपाईँहरू यतिजना भेला भइदिनु भयो होइन, तपाईँहरूलाई सबैलाई म सम्झेको हुनाले बोलाएको, अरूलाई पनि धेरैलाई सम्झेको छु, तर कतिजना सम्झिराख्दा पनि उहाँहरू आइदिनु भएन होइन, अथवा उहाँहरूको विभिन्न काम अथवा उहाँहरूको समस्याले गर्दा आइदिनु भएन, त्यो उहाँहरूको त्यो छुट्टै ठाउँमा छ। तर जतिजना आइदिनु भयो यो मेरो निम्ति प्रशस्त हो। किनभने तपाईँहरूलाई अहिले मैले यसरी भेट्नको निम्ति तपाईँहरूको घर घरमा जाँदाखेरि मेरो 27 दिनको छुट्टी त्यही गाउँमा सकिजान्छ, अरू पनि काम गर्नु छ र त्यो काम गर्नु पाउँदिनँ। तपाईँहरूलाई मैले केही दिन सकिनँ, मात्रै तपाईँहरूलाई दुःख दिन सकेँ, अनि म तपाईँहरूलाई हेर्न सकेँ, तपाईँहरूले मलाई देख्नुभयो, यही मात्रै मैले तपाईँहरूलाई दिन सकेँ। र यी अब अन्तिममा तपाईँहरूलाई के जानकारी गराउँ भने यो संस्थाले कहिले पनि औपचारिक काम गर्दैन। भनेको मतलब चाहिँ कसैलाई पनि अगाडि ल्याएर यहाँ मन्तव्य व्यक्त गर्नु लाउँदै खदा माला र कसैलाई कुर्सीमा र कसैलाई भुइँमा कहिले पनि राख्दैन। किन राख्दैन भने हाम्रो यो फाउन्डेसन के चाहन्छ, तपाईँ हामी सबै बराबर हो, मजदुर पनि बराबर हो, राजा महाराजा पनि बराबर हो। त्यसैले हामी यो फाउन्डेसनले काम गर्दै गर्दाखेरि उच्च निच धनी गरिब कसैलाई पनि मान्दैन, सबै समान हो। भुइँमा बस्नु परे सबै भुइँमा बस्छौँ, कुर्सीमा बस्नु परे सबै कुर्सीमा बस्छौँ, खदा माला लाउनु परे हामी सबैले लगाउँछौँ। हामी के हो त? सबैभन्दा पहिला जुनै राजनीतिक दलमा आबद्ध भए पनि, धर्ममा आबद्ध भए पनि, तर सबैभन्दा पहिला हामी के हो? मान्छे हो। त्यसैले हामी सबै मान्छे भएको हुनाले हामी समान हुन्छौँ र हाम्रो व्यवहार सबैसँग समान हुन्छ। त्यसैले हामी कसैलाई पनि भेदभाव गर्दैनौँ। म गरिब, ऊ धनी, अथवा ऊ के, ऊ ठुलो मान्छे, ऊ जान्ने, ऊ बाठो, कोही पनि हामी त्यो भेदभाव गर्दैनौँ। र हामीले गर्ने सानो सानो कामहरू हामीले गर्दै जानेछौँ सकेसम्म। हाम्रो जीवन र कुनै बेला अलि धेरै कमाइ भयो भने, हामीले गरिदिएको पेसा व्यवसायहरू फस्टाउँदै गयो भने अलि ठुलो काम गरेला, तर भोलि भुइँमै मिले पनि एउटा कुनै पनि गरिबको बच्चाले एउटा डट पेन नपाउँदाखेरि उसले विद्यालय जानु पाएन भने त्यो बच्चालाई डट पेन पनि हामी त्यो डट पेन एउटा डट पेन 20 रुपियाँ अहिले पर्छ होला, त्यो डट पेन उपलब्ध गराउनेछौँ। हाम्रो चारजनाको जीवनकालभरि। यो संस्थाले यति धेरै ठुलो काम गर्ने योजना बनाउँदैन, किनभने त्यो सपना देख्नु पनि उचित हुँदैन। र हामी त्यही गर्नेछौँ जुन तपाईँहरूले यहाँ देख्नुभयो। र आमाहरूप्रति मेरो उच्च सम्मान सँगै तपाईँहरूलाई दुःख दिएँ होइन, आज तपाईँ हामी भेला भयौँ र तपाईँहरू यहाँसम्म आउनुभयो भन्दै मैले यति बेला आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। र म तपाईँहरूलाई नाम लिएर त भन्दिनँ, तपाईँहरू आफ्नो आमा र बुवाप्रति तपाईँहरूको केही भन्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आएर आफ्नो एउटा आमाको निम्ति केही बोल्नुहुन्छ भने तपाईँहरू बोल्न सक्नुहुन्छ। कोही तपाईँहरू हुनुहुन्छ भने आएर आफ्नो केही बोलीहरू बोल्न सक्नुहुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यो आज कमलेम्मा राईको यो आज बितेको 19औं स्मृति सभामा यो औपचारिक कार्यक्रम नभए पनि एउटा अनौपचारिक कार्यक्रममा स्वर्गीय कमलेम्मा राईको छोरा दिल्ली कुमार राईले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र यही अवसरमा चाहिँ यहाँ सम्पूर्ण उपस्थित हुनुभएका हाम्रा आमा बुवा दिदीबहिनीहरूलाई चाहिँ संसारमा भगवान छ यदि छ भने पहिलो आमा अनि बुवा, म चाहिँ त्यसरी मान्ने गर्छु र मानिरहेको छु। र यहाँलाई यही परिवेशमै स्वर्गीय कमलेम्मा राईको यो 19औं स्मृति सभामा एउटा आमासँग सम्बन्धित कवि मोहराज शर्माले लेख्नुभएको एउटा कविता छ, मिठो कविता छ, शब्द शब्दले बाण हान्छ। तपाईँहरूको सबैको जसको अहिले आमा बित्नुमा उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छ र जसको आमा छ, अब यो कविता सुनेपछि यो कार्यक्रमले तपाईँहरूलाई पनि केही न केही चाहिँ त्यो ज्ञान दिनेछ भन्ने कुरा छ। सुन्नु है त, कवि मोहराज शर्माको एउटा कविता छ, मिठो कविता छ, यसले शब्द शब्दले त करिब 3 मिनट छ, यो सुनेपछि हामी राख्छौँ। ल
ठुलो साउन्ड पार न त्यति हो।
त्यत्रै हो।
आमा जुन उदाउला र उदाउला र। आमा तिम्रो घाउ दुख्दैन भने मैले एउटा कुरा भनौँ। तिम्रो काखमा तेर्सो परेर घटघटी दुध पिएको कुरा, आँखामा आँखा जुदाएर फाटेको बेला मन सिएका कुरा, आफू अचाइनो बनेर पनि मलाई काखे बनाएर मलिन मुस्कानसँग मक्ख पर्थ्यौ तिमी। आफ्नो गलो कोटाएर पुलपुलाउँदै भन्थ्यौ कोखाइ कोखाइ वाम्म। आसे खुर्पेटो डोको नाम्लो कुटपिस ढिकी जाँतो भित्र बाहिर मेलापात बुहार्तन यी सब कुरा छिचुलेर च्याप्प समातेर गुवाम्लुवाङ्ग बेर्दै न्यालो अंगालोमा चुप्प मोही खान्थ्यौ। खपी नसक्नु स्नेह वर्षाउँथ्यौ म माथि। कति विशाल छाती होला मेरो लागि अविरल बगिरहने, कति गुणा ठुलो आकाश होला तिम्रो मनभित्र म पूर्ण चन्द्र बनेर उदाउने आशामा। आमा मलाई शंका छ त्यो विशाल आकाशमा प्रकाश नपोख्ने आशी जस्तै आधा चन्द्र उदाउँछ या शशि कलायुक्त चन्द्र चाँदनीले पूर्ण आकार दिन्छ। तिमी नछुने हुँदा सिकुवामा खाना खान्थ्यौ, कहिलेकाहीँ हेपिन्थ्यौ घरेलु संस्कारबाट। आजकल थाहा भयो त्यति बेला तिमीलाई स्याहार चाहिन्थ्यो। विडम्बना, न कसैले स्याहार गर्यो न कसैले प्यार गर्यो। कहिलेकाहीँ बर्खे झरी खस्थ्यो आँखाबाट तिम्रो, कहिले बादल फाटेर झ्याङ्ग आकाश खुले जस्तै हुन्थ्यो मलाई हेरेर। आमा तिम्रो आशाको त्यान्द्रो कति झिनो छ भन्ने कुरा मलाई मात्रै थाहा छ। तिमीले कैयन बर्खा बितायो त्यही चर्खामा, तिमीले कति पुस बितायो त्यही उकुस मुकुसमा। हेर्दा हेर्दै केस फुलाउँदैछौ तिमी जुन उदाउने आशमा मनको आकाशमा। यतिखेर मसँग धेरै प्रश्न छन् आमा, हो मसँग धेरै प्रश्न छन्। तिमी जहाँ छौ म त्यहाँ छैन, कसरी घाम दिन सक्छु? इमान हराएको देशमा कसरी राम दिन सक्छु? उमेर ढल्दै जाँदा, गुडा गल्दै जाँदा, तिमीलाई सहारा दिने बेला, तिमीलाई आहारा दिने बेला, तिमी एउटा अनि म अर्कै ध्रुवमा बेचैनीमा व्याकुलतामा हुनेछु। मलाई जन्माउने तिमी, तिमीलाई जन्माउने यही माटो आमा, यही माटोमा फाटो छ अहिले। हो आमा, यही माटोमा फाटो छ अहिले। न नीति मिल्छ न नेता मिल्छन्, न रेती मिल्छ न थिति मिल्छ। त्यसैले विश्वास हराएको बेला, आफ्नै बाटोको माटो हराएको बेला, आफ्नै देश हराएको बेला, शेष नरहने गरी अवशेष हराएको बेला कसरी भन्नु आमा तिम्रो आकाशको जुन पुरै उदाउँछ भनेर।
हस्, धन्यवाद कविता यो सुनिदिनु भएकोमा। कवि मोहराज शर्माज्यूले लेख्नुभएको यो कविता। अब यो अघि दिल्ली राईज्यूले स्वर्गीय कमलेम्मा राईको बारेमा कसैलाई केही स्मृति केही सम्झना छ भने भन्नुभएको थियो। मैले दिल्ली राईले नि यो उहाँलाई नि यो बोल्न अनुरोध गरेँ।
अब यहाँहरूलाई के जानकारी गराउँ भने तपाईँहरूसँग कोही बोल्ने इच्छा हुन्छ भने आउनुहोस्, हामी तपाईँहरूले बोलेको भिडियो गरेर तपाईँहरूले आफ्नो आमा र बाउको निम्ति केही बोल्नुभयो भने हामी युट्युब च्यानलमा राख्नेछौँ र त्यो युट्युब च्यानल मार्फत चाहिँ तपाईँहरूले बोलेको कुरा पछिसम्म रहन सक्नेछ र हाम्रा धेरै भावी सन्तानहरूले पनि हेर्न पाउनेछ भन्ने हिसाबले मैले यो कुरा गरेको।
थोरै यो विषयमा मैले अलिकति जोडिएको हुनाले विष्णु राईलाई स्वर्गीय कमलेम्मा राईप्रतिको थोरै स्मृति अलिकति बोलिदिनु मलाई चाहिँ अनुरोध गरेँ क्या, मलाई सुन्न मन लाग्यो, किनभने धेरै जोडिएको चाहिँ विष्णु चाहिँ दिल्लीसँग, त्यो अलिकति 2-3 मिनट मलाई सुन्न मन छ मलाई सबैलाई।
हुन्छ, यो विषयमा हामी जानेछौँ र अलिकति यो बोल्नुभन्दा अगाडि के भने तपाईँहरूलाई के पनि लाग्छ भने अब यति धेरै यिनीहरू चारजनालाई हुर्काउनको निम्ति आमाको मात्रै भूमिका थियो कि बाउको पनि थियो त भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई के जानकारी गराउँ भने यिनीहरूले आमाको मात्रै नाम लियो, बाउको नाम किन लिएन भन्दै गर्दाखेरि चाहिँ हामीसँग बुवा साथमै हुनुहुन्छ।
ल
हामी चारजनाले दिन चाहन्छौँ जुन कुरा हामीले हाम्रो आमालाई दिन सकेनौँ। त्यसैले सकेको कोसिस गर्दैछौँ र हाम्रो बुवा हामीसँगै हुनु भएकोले हामी उहाँलाई हामीले सुख चैन जति दिन सक्छौँ त्यो दिने हामी कोसिस गर्नेछौँ। र तपाईँहरूलाई कसैलाई बोल्नु मन छ भने र यो विशेष गरिकन आज कमलेम्मा यो फाउन्डेसनमा कमलेम्मासँग जोडिराख्दाखेरि बुद्धि भाइले भनेको जस्तै हाम्रो मैले यो समय चाहिँ के गरेँ भने विष्णु मेरो भतिजलाई पनि कमलेम्मा कस्तो हुनु आफ्नो केही भनाइहरू राखिदिनुको निम्ति उहाँलाई चाहिँ मैले अनुरोध गरेँ र उहाँलाई तपाईँहरूले तालीले स्वागत गरिदिनु होला।
विष्णुजी, विष्णु कता? विष्णु सुतेको छैन नि?
विष्णु त उता
विष्णु
गीत नबजाउन मेरो क्यामेरा फेरि अर्कै आउँछ, मेरो भिडियोमा अर्कै आउँछ गीत नबजाउन, मेरो भिडियोमा फेरि अर्कै आउँछ क्या।
के आउँछ? कपिराइट हान्छ?
होइन मतलब यहाँ म फोटो पुरै वरिष्ठ क्यामेराम्यान भइरहेको छु नि हजुर।
त्यसले सुने विष्णुले तैँले सुनिस् केही बोलेको?
सुने अघि
ए के बोलेको के बोलेको?
को को बारेमा थोरै अलिकति बोलिदिने हो कि भनेर
खाना बोलेको होइन
उसले पारै बुझ्दैन क्या।
यहाँ त तँलाई होइन आमाको केही कुरा बोलिदियो भनेर क्या।
थोरै जाओस् न,
फेरि हामीले यो रिपिट गऱ्यौँ किनभने हाम्रो विष्णु चाहिँ अलिकति हामीभन्दा अलिक पर भएको हुनाले र विष्णु चाहिँ हामीसँग प्रत्यक्ष जोडिएको हुनाले उहाँ चाहिँ कमलेम्माको नाति मात्रै होइन, ऊ छोरा।
व्यस्त भयो।
हामीले के जोड्यौँ भने कमलेम्मा चाहिँ कसको नजरमा कस्तो थियो विष्णु राईको
अलि यता।
अलिकति
नाममा र त्यहीको निम्ति चाहिँ कमलेम्माको निम्ति कस्तो हुनुहुन्थ्यो त भनेर विष्णुलाई मैले दुई शब्द बोलिदिनको निम्ति यो समय दिएको छु।
कस्तो हुन्थ्यो?
र विष्णुलाई तपाईँहरूले तालीले एकपल्ट स्वागत गरिदिनु।
ताली त ठिकै छ होइन।
सबै मेरो बाबुआमा आफ्नो आफन्त सबैलाई मैले एकमुष्ट नमस्कार गरेँ। विशेष त धन्यवाद छ मेरो काका बाबै साथी पनि हो, हामी सँगै केटाकेटीमा जुत्ता खेलेर हुर्किएको। अब आज यो अत्यन्तै राम्रो कार्यक्रम बाबैले अब देश विदेश जाने।